यो राज्य प्रणालीले तहस नहस पारेको रहेछ भन्ने कुरा प्रमाणित भयो। यिनीहरू सत्ताका लागि सिद्धान्तको सौदा गर्दा रहेछन्। भोलि खोजेर गिरफ्तार गरेर पनि तपाईँ कारबाही गर्न सक्नुहुन्न, निषेधै छैन। शेरबहादुर देउवाजीलाई अर्कोचोटि फेरि त प्रधानमन्त्री हुन्छस् भन्ने ज्योतिषीहरू कहाँ छन् अहिले भने? यो धम्की कसैलाई नसुनाए हुन्छ काङ्ग्रेस एमाले माओवादीको साथीहरूले। यो संसदले निकास दिन सक्ने, यो संसदले काम गर्न सक्ने भएको भए त, गरेको भए त यो आन्दोलनै हुँदैन थियो। अनि त्यही पार्टीको अर्को मान्छे चाहिँ होइन यो कन्टिन्यू गर्नुपर्छ, प्रतिनिधि सभा विघटन गर्नु। यो अवस्थामा निर्विवाद शक्ति त सेना नै भयो नि। जुन देशमा अदालत डराएर न्याय खोज्दैछ, अहिले जे जति बालबालिकाहरू युवा युवतीहरू यो आन्दोलनमा शहादत भए, वीरगति प्राप्त गरे, तिनीहरूमाथि गर्ने अत्याचारको छानबिन अब कहाँबाट गर्ने, कसले गर्ने? र अर्को कुरा, अहिले अदालत बन्द भएको अवस्था छ, अब कहिले सुध्रिएला होला, हामी सकारात्मक धारणा राखौँ, तर त्यो न्यायपालिका अन्तर्गत रहेर काम गर्ने हजारौँ कानुन व्यवसायीहरूको रोजीरोटी के भयो होला? अनि नेपाली जनताले न्याय पाउने कुरा के भयो होला? यस कारणले गर्दाखेरि यो न्यायालयमाथि आगो लगाउने काम पनि यो राज्य प्रणालीले गरेको हो। तपाईको आफ्नो इच्छानुकूल न्यायाधीश चाहिने। राजा ज्ञानेन्द्रले, मैले धेरैचोटि भ्रिकुटी अनलाइनसँग पनि कुरा गरेको छु, 62-63 उहाँले आफूले सत्ता हातमा लिएको बेलामा पनि शाही आयोग भ्रष्टाचार छानबिन गर्नलाई कमिटी बनाउँदा त्यो असंवैधानिक हो भनेर सर्वोच्च अदालतले भन्यो, तर राजाले त न्यायाधीशहरूलाई पदमुक्त गरेन। तर चोलेन्द्र शमशेर राणाको संवैधानिक इजलासले केपी शर्मा ओलीले विघटन गरेको प्रतिनिधि सभा गलत हो भनेर फैसला गर्यो। शेरबहादुरजीहरू, पुष्पकमल दाहालजीहरू सत्तामा आरोहण चाहिँ गर्नुभयो। प्रधान न्यायाधीशहरूको हालत के भयो हामीले देखायो होइनौँ। बार बार प्रधान न्यायाधीशहरूलाई महाभियोग लगाउने अनि महाभियोग पारित पनि गर्न नसक्ने, उसलाई प्रधान न्यायाधीशबाट निकाल्न पनि नसक्ने, जागिर तलब पनि खुवाइराख्ने, अहिले पनि त्यो सुख सुविधा दिने, हिजो तिनीलाई कस्तो राज्य प्रणाली हो। र त्यसको विरुद्धमा नेपाली जनताले जे गरे, मलाई लाग्छ हिंसा, हत्या र आगजनी बाहेक, व्यक्तिगत सम्पत्तिको तोडफोड बाहेक वास्तवमा यो वाञ्छनीय थियो। र यो संविधान 10 वर्ष पनि काम लागेन। यो संविधान सभाले संविधान बनाएको नेपाली जनताको अभिमतको संविधान होइन रहेछ भन्ने प्रमाणित भयो अहिले।
विष्णु सर, अब गम्भीर कुरा गर्नुभयो। न्यायालय डढेको छ, सिंहदरबार डढेको छ, संसद भवन डढेको छ, राज्यका सम्पूर्ण प्रशासनिक निकायहरू डढेका छन्, समग्रमा तबाह मचिएको छ, एउटा दुःखलाग्दो स्थिति छ, देश जलिरहेको छ। अब अहिले यसको समाधानका निम्ति सेना सडकमा निस्किएको छ, सुरक्षाको जिम्मा सेनाले लिएको छ, एक खालको कर्फ्यू र निषेधाज्ञामा देश चलिराखेको स्थिति छ, जनजीवन असहज भइराखेको छ र यसको समाधानका निम्ति अब अन्तरिम सरकार निर्माण गर्ने भन्ने कुरा छ र अन्तरिम सरकारको नेतृत्व यही डढेको अदालतको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अगाडि सारिएको छ, उहाँको नाम आइरहेको छ। के भन्नुहुन्छ, सुशीला कार्की कस्तो व्यक्तित्व हो, उहाँ कस्तो भूमिकामा हुनुहुन्थ्यो न्यायालयमा प्रधान न्यायाधीश हुँदा, र आज उहाँ यो स्थिति सम्हाल्छु भनेर जसरी नेतृत्वमा उहाँको नाम आएको छ, विशेष गरी भारतको चाहना पनि यही हो भन्ने कुरा आइराखेको छ, विदेशी चाहना अन्तर्गत नै उहाँ बन्न जाँदै हुनुहुन्छ, प्रधानमन्त्री बन्दै हुनुहुन्छ भन्ने कुरा पनि छ। उहाँ कस्तो व्यक्तित्व हो, उहाँले समाधान दिन सक्नुहुन्छ कि हुन्न, अब समाधानका लागि के गर्नुपर्छ?
मलाई लाग्छ उहाँ पनि प्रधान न्यायाधीश हुँदा उहाँ उप पनि महाभियोग लागेकै हो यही संविधान अन्तर्गत। र अहिले पनि उहाँले फेसबुकमा लेख्नुभएको स्ट्याटस हेर्दाखेरि उहाँले धेरै भारतको गुणगान गाएर फेसबुक स्ट्याटस लेख्नु भएको छ, अहिले मैले हेर्दै थिएँ। त्यसैले तपाईँले राख्नुभएको जिज्ञासालाई असत्य हो भन्न सक्ने अवस्था छैन। र अहिले जेनजी जे छ त्यो एउटा कुनै सङ्गठित सङ्घ संस्था भन्दा पनि आक्रोशित युवाहरू स्वतःस्फूर्त रूपमा एक ठाउँमा आएको भन्ने कुरा देखियो। त्यसैले गर्दाखेरि अहिले यो नागरिक, हालाकि सैन्य शासनभन्दा नागरिक शासनद्वारै मुलुकलाई राजनीतिक निकास दिउँ भन्ने अर्थमा सेनाको, नेपाली सेनाको त्यो सदाचार अथवा त्यो सद्भावलाई चाहिँ म सम्मान गर्छु। तर सुशीला कार्कीजी आफै चाहिँ यो मुलुकलाई एक्लै एउटा कुनै नयाँ दिशा दिनका लागि त्यो प्रकारको सक्षम व्यक्तित्व हुनुहुन्छ भन्ने मलाई लाग्दैन। यसै कारणले गर्दाखेरि हिजो मैले एउटा भारतीय आम सञ्चारमा हेरेँ, यो अहिलेको आन्दोलनको प्रारम्भ नै आम सञ्चारमा अथवा यो सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्ध र भ्रष्टाचार विरुद्धको मात्रै कुरा थियो। हामी कुनै हिंसात्मक आदि इत्यादि गर्दैनौँ भनेर धेरै आयोजक साथीहरूले, त्यो व्यक्तित्वहरूले भाषण गरेको हामीले सुनेकै हौँ। तर त्यो सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउँदा टिकटकमा किन लागेन? मैले भारतीय आम सञ्चार हेरेर भन्दैछु, मैले फेसबुकमा अरू साथीहरूलाई पनि सेयर गरेको छु, राखेको छु,
सूचीकरण भएका र नभएका भन्ने बहाना गरिएको थियो।
गरिएको थियो। तर ट्रम्पले नेपाल जलायो भनेर लेखाएको छ त्यहाँ, यो अहिले इन्डियन त्यो उसमा त्यो 26वटा जति प्रतिबन्ध लगाइयो ती सबै प्रकारान्तरले पश्चिमा थिए, अमेरिकी थिए, र टिकटकहरू जुनमा प्रतिबन्ध थिएन तिनीहरू चाइनिज थिए। र फेरि के भने प्रधानमन्त्रीजी चीन भ्रमणमा जानुभयो होइन होला, तर त्यतिखेरको सत्यता के हो भने चीनको ग्लोबल सेक्युरिटी इनिसिएटिभमा नेपालको प्रतिनिधिमण्डलले सहमति जनायो भनेर चिनिया परराष्ट्र मन्त्रालयबाट विज्ञप्ति आयो। हालाकि हाम्रा प्रतिनिधिमण्डलले त्यो कुरा होइन भने, तर त्यहाँबाट फर्केर आएपछि नै आम सञ्जालमा प्रतिबन्ध लगाइयो नि। त्यसै कारण हिजो त्यो जुन भारतीय सञ्चार माध्यमले जे कुरा भनेको छ र त्यसमा एक्स लगायतकाले त भनेको हामीले हेऱ्यौँ, भ्रष्टहरूको मुलुकमा हामी यो दर्ता गर्नलाई जाँदैनौँ भनेर उनीहरूले प्रतिक्रिया दिए भनियो। त्यतिखेर चाहिँ यहाँ भ्रष्टहरूको विरुद्धमा यत्रो आन्दोलन भयो, सयौँ मानिस अहिले पनि अस्पतालमा जीवन र मृत्युको सङ्घारमा लडिराखेका छन्।
मृतकको सङ्ख्या पनि तथ्याङ्क यति भन्ने छैन, बढिरहेछ मृतकको सङ्ख्या।
होइन, अहिले 23-24 जना पुगिसके। यस कारणले गर्दाखेरि यो सबै गतिविधिले गर्दा र नरेन्द्र मोदीजी पनि त्यो साङ्घाई सम्मेलनमा त जानुभयो, तर सैन्य परेडमा चाहिँ भाग लिनु भएन नि, नेपालका प्रधानमन्त्रीले चाहिँ भाग लिए। त्यसैले यो सबै अन्तर्राष्ट्रिय खेलको परिणति किन होइन? त्यसले गर्दाखेरि जेनजीको आन्दोलनले मलाई लाग्छ सुशीला कार्कीजीहरूलाई नै प्रधानमन्त्री बनाउनका लागि यो गतिविधि गरेको होला। होइन, त्यसमा राष्ट्रिय सहमति हुन्छ अथवा सेनाको सहमति हुन्छ भने मेरो व्यक्तिगत आपत्ति केही छैन। तर के भने यो पृष्ठभूमिमा हेर्दाखेरि अहिले हामीले जे जिज्ञासा राख्यौँ र उहाँले अहिले अलि लामो फेसबुकमा स्ट्याटस लेख्नु भएको छ भारतप्रतिको आदि इत्यादि, म उहीँ पढेकी हुँ, चेली हुँ, मलाई दिदी बहिनी जस्तो व्यवहार गर्नुहुन्छ कोनी के भनेर जे भन्नुभएको छ, तपाईँ असंलग्न परराष्ट्र नीति अन्तर्गतको प्रधानमन्त्री त हो, यदि हुनुभयो भने तपाईँको चीनप्रतिको धारणा के त? त्यो त लेख्नु भएन। यसैले गर्दाखेरि यो उठेका यी जे सम्भावनाहरू छन् यसमा प्रश्न उठाउने ठाउँ चाहिँ छ।
अब यसमा जेनजी पुस्ता पनि असन्तुष्ट छ, अब के हुन्छ तपाईँको विचारमा?
तर फेरि पनि मैले अब एकैछिन, यदि यो ठिक छ सबैजना सबै ठाउँमा सन्तुष्ट नहोइएला, तर असन्तुष्टिलाई चुलीमा राखेर पनि निर्णयमा पुग्ने कि असन्तुष्टि न्यूनीकरण चाहिँ कसरी? राजनीतिमा सबै कुरा सर्वसम्मत नहुन सक्छ, तर अहिले नेपाली सेनाको यो पहल कदमीमा त कसैको आपत्ति छैन नि। नेपाली हिजो जेनजीकै प्रतिनिधि भएर गएका 35-36 जना मानिसहरू पनि नेपाली सेनाको प्रधान कार्यालयमा काम कार्यवाही गर्दा त त्यहाँ त राज संस्थाको पक्ष र विपक्षमा पनि वाद विवाद उठ्यो नि। त्यसैले प्रधान सेनापतिजीले भन्नुभयो तपाईँहरू आफ्नो नेतृत्व मानेर आउनुहोस्, एउटा सर्वसम्मत गरेर आउनुहोस्। आजै पनि मैले देख्दै थिएँ सेनाको ढोका अगाडि गएर हिजो लुटिएका बन्दुकहरू त सेनालाई फिर्ता गरिराखेका छन् नि।
सम्पूर्ण नेपाली जनताको विश्वास अब नेपाली सेना मात्रै हो
तर अब अहिले के कुरा आइरहेछ भने यो आन्दोलनको स्टक होल्डर चाहिँ दुर्गा प्रसाई र रास्वपा पनि हो भनेर सेनाले भनिदिएपछि असन्तुष्टि बढेको र जेनजी पुस्ता चाहिँ आन्दोलनमै फर्केको, वार्ता मिल्न नसकेको भन्ने छ। यो आन्दोलनमा उनीहरूले राजनीतिक दल र उमेर समूहलाई निषेध गरेका थिए, तर यसैमा सबभन्दा ठुलो रोटी सेको रास्वपाले भन्ने अहिले बुझाइ छ। किनभने अब रवि लामिछाने छुट्ने कुरा त्यो जेनजीकोहरूको कुरा थिएन भन्ने उनीहरूले भनिसके।
भनिसकेका छ।
अब यस्तो बेला यसको स्वामित्व चाहिँ दुर्गा प्रसाईको अभियान र रास्वपा पनि हो भनेर सेनाले भनिदिएपछि एउटा गम्भीर किसिमको असन्तुष्टि फेरि बढेको छ र हर्क साम्पाङलाई बनाउनु पर्छ भन्ने एउटा पङ्क्ति फेरि सडकमा आइराखेको छ। हर्क साम्पाङ पनि हिँडिरहेका छन्। अब यसले कस्तो परिस्थिति निम्त्याउँछ? यसको चाहिँ दुर्गा प्रसाई र रवि लामिछाने यो आन्दोलनका अंशियार या हकदार हुन् कि होइनन् र अब जेनजी पुस्ताले जे कुरा उठाएको छ यसलाई तपाईँले कसरी लिनुभएको छ?
अब अहिले जे कुरा उठ्यो, सोभिता गौतमजी रासपाको मान्य हुनुहुन्छ जहाँसम्म मलाई याद छ, र शोभना श्रेष्ठ उहाँले संसद सदस्यबाट राजीनामा दिनुभयो। रासपाको स्ट्यान्ड के हो? अहिले यो संसद कायम रहनुपर्छ भने यो संसदले निकास दिन सक्ने, यो संसदले काम गर्न सक्ने भएको भए त, गरेको भए त यो आन्दोलनै हुँदैन थियो। त्यसैले गर्दा आन्दोलनको सफलता नै यो राज्य प्रणालीको असफलता हो, यसमा विवादै छैन।
त्यो त विवादै भएन।
अब तपाईँले जे जिज्ञासा राख्नु भएको छ ठिक छ, नेपाली सेनाप्रति सबै नेपाली जनताको विश्वास छ र नेपाली जनताको विश्वास हुँदाखेरि प्रधान सेनापतिजीले उहाँहरूलाई बोलाएर कुरा गर्नुभयो होला, कुरा गर्नु भएन होला। त्यसैले कुरा गरेको कारणले गर्दाखेरि होइन यो वास्तवमा आन्दोलनको लक्ष्य र उद्देश्य यो होइन रहेछ भन्ने कुरा त अब सेनापतिजी पनि प्रमाणित हुनुभयो नि, रहेछ कि रहेन रहेछ भन्ने। अब अहिले त साँच्ची भन्ने हो भने एक प्रकारको मुलुकमा सेनाकै निर्णायकत्वमा यो सबै कुरा हुने हो। अहिले जेनजीका मान्छेहरूले हतियार सेनाले भन्ने बित्तिकै लगेर किन बुझाए र त्यो हतियार बुझाउने त्यो जेनजीका युवा भाइहरू थिए भने तिनीहरू के दुर्गाजीको पार्टीका मान्छे थिए अथवा उनको अभियानका मान्छे थिएन, अथवा उनको अभियानका मान्छे छन् अथवा के रासपाको अभियानका मान्छे छन्? अहिले पनि रासपाको अध्यक्ष रवि लामिछानेजीले हिजो एउटा गृह मन्त्रालयको गृह सचिवको निर्णयको कारणले म छुटेँ र म कानुन बमोजिम म यो थुनामा जेलमा जेमा बस्नुपर्छ, म कानुनलाई सम्मान गर्छु त हिजो पनि उहाँ भन्दै हुनुहुन्छ। भनेपछि रासोपा आफैको भनाइ के हो, रासोपा आफैको स्ट्यान्ड के हो? यसकारणले सेनाले उहाँहरूलाई एकछिनलाई मान्नुहोस् न, एउटा नागरिकको हैसियतले अथवा आम सञ्चारको हैसियतले कुनै एउटा पत्रकार साथीहरूलाई अथवा चारजना पत्रकार साथीहरूलाई के छ त मुलुकको स्थिति भनेर पनि यदि सेनाको मुख्यालयबाट सोचने भयो भने होइन त्यही पत्रकार प्रधानमन्त्री हुने रहेछ। मलाई लाग्छ सेनाले यो सबै भूमिकालाई हेरिराखेको छ र फेरि साथसाथै राज संस्थाको विस्थापनपछि जुन प्रकारको यत्रो नरसंहार भयो, 62-63को आन्दोलनमा यत्रो नरसंहार किन भएन? यसै कारणले गर्दाखेरि राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताका लागि वास्तवमा राज संस्थाको अपरिहार्यता छ भन्ने कुरा त जेनजी पुस्ताले पनि भन्यो। तर के हो भनेदेखि अहिले जो मान्छे हिजो राजावादी आन्दोलनमा कमान्डर भएका थिए, फर्केर आउने बित्तिकै अब जेल तेल के जे जे परेको नि उहाँले आफ्नो प्रेस सम्मेलन मार्फत म राज संस्था पक्षधर होइन भन्नु हो। अब हिजो राजाको जनआन्दोलनको कमान्डर हुँ पनि भन्नुभयो, अथवा हाम्रो के अरे नवराज सुवेदीजीहरूको कमिटीको कमान्डर हुँ पनि भन्नुभयो। यसै कारणले गर्दाखेरि कुनै एउटा रिलायबल, भरपर्दो, विश्वास लायक नेपाली जनताको आशाको किरण कोही हुन सक्छ कि भनेर सेनाले कुरा गरेको हो भन्ने मात्रै लाग्छ मलाई। त्यस्तो नेतृत्वले फेरि देशलाई कुनै निकास दिन्छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन। र यो प्रतिनिधि सभालाई जति सक्दो चाँडो यसको चाहिँ अन्त्य हुनुपर्छ र ठिक छ, शान्तिपूर्ण अवस्थामा संसारमा हामीले देखेकै छौँ, सेनाले पनि त राज्य सत्ता लिएर शान्तिपूर्ण अवस्थामा निर्वाचन गराएर सत्ता हस्तान्तरण गरेका उदाहरणहरू त कैयौँ छन् नि। यसैले गर्दा विवाद रहिरह्यो र निर्विवाद भएन भनेदेखि त्यो हदसम्म पनि पुग्नुपर्छ, त्यो विकल्पमा पनि जानुपर्छ।
अब सुशीला कार्कीकै बारेमा जुन विवादहरू आइरहेका छन्, उहाँले हिजो प्रधान न्यायाधीश हुँदा राजपरिवारका सदस्य सत्ताबाट गइसकेपछि उनले राजपरिवारका छोरीहरूलाई गरेको व्यवहार, उनले गरेको फैसलाको कुरा पनि अहिले त्यत्तिकै चर्चाको कुरा बनिराखेको छ। न्यायालयमा बसेर त न्याय नदिने एउटा दुष्ट प्रवृत्ति भएकी पात्रले कसरी देशको नेतृत्व गर्न सक्छिन् भन्ने प्रश्न सञ्चार माध्यममै उठेको छ अहिले। के भन्नुहुन्छ? अब विवाद पनि भएको छ, जेनजी समूहमा विवाद पनि भइरहेछ यो कुराको।
हामीले मलाई लाग्छ कुरा गरिसक्यौँ र उहाँले नै फेसबुकमा जे लेख्नुभयो भन्ने कुरा अथवा मैले हेरे जस्तो उहाँले लेखा त सबैले फेसबुकमा हेरे होला। त्यस कारणले गर्दाखेरि यो परिस्थितिलाई उहाँको व्यक्तित्व, नेतृत्व, क्षमता, ताकत, हैसियतले मुलुकलाई निकास दिन सक्छ भन्ने मलाई लाग्दैन।
ठिक छ, अब यसमा हर्क साम्पाङको भूमिकालाई कसरी लिनुहुन्छ?
अब उहाँको त्यस्तो कुनै हुन त अब हर्क साम्पाङजी पनि उपमहानगरपालिकाको बजेट ल्याउन सकिराख्नु भएको छैन, उहाँको पनि क्षमताको बारेमा त हेरिएको छ। यसै कारणले गर्दा मैले दोहोऱ्याएर निवेदन गर्दैछु, जसले अहिले सेनाले यो सम्पूर्ण कुरामा मध्यस्थकर्ता अथवा पहलकदमी जे गरिराखेको छ, सेनालाई निष्कर्षमा पुग्न दिनुपर्छ। र भएन भने फेरि पनि हामीले कुरा गऱ्यौँ, अथवा चाहे त्यो बङ्गलादेशवाला कुरा होस् अथवा संसारमा बर्मा शर्माका कुराहरूलाई पनि हेर्दा होस्, यदि त्यस्तो विकल्प हुन सकेन भने हुन सक्छ सैन्य नेतृत्वमा एउटा तत्काल निर्वाचनको लागि कुनै कमिटी समिति बनाएर राज्यलाई निकास दिनुपर्छ। जनताले जसलाई मत हाल्छन् त्यसलाई मान्ने हो। र यस्ता विवादास्पद व्यक्तित्वलाई ल्याएर र अहिले नगरपालिकाको बजेटसम्म ल्याउनका लागि जुन कुराको भएको छ र हर्क साम्पाङजी
बजेट मात्रै होइन, उनीसँग त जातीय कुरा, जातिवादी सोच पनि भन्ने कुरा पनि छ, धार्मिक विषय पनि उनी विवादित छन्
त्यति मात्रै होइन, त्यो मन्दिरको अगाडि चर्च बनायो भन्ने कुरामा पनि विवादित छन्। अनि भोलि यो देशमा कुमारीको जात्रा देखाउनु पर्यो अथवा हाम्रो दसैँ तिहार आइराखेको छ, अनि त्यहाँबाट त्यो बसन्तपुरमा त्यो कुमारी दर्शन जानु पर्यो, त्यो भोटो जात्रा गर्नु पर्यो, उहाँहरूलाई पत्याउला नि त, मान्ला नि त नेपाली जनताले। त्यसकारणले देशको सभ्यता, संस्कृति र फेरि मैले धेरैचोटि भनेको छु, हाम्रो देशको निर्माण नै राजा पृथ्वीनारायण शाहको नेतृत्वमा हाम्रा पुर्खाले गरेका हुन्। त हामीले राज संस्थालाई पाखा लगाएर देशको राष्ट्रिय एकताको परिकल्पनै गर्न सकिँदो रहेन रहेछ भन्ने कुरा त विद्यादेवी प्रकरणले देखायो नि त। र फेरि राष्ट्रिय राजनीतिमा अथवा नेतृत्वमा मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति जो जो भए पनि तिनीहरूका घर परिवार, आसे पासे, भाइ भान्जा, ज्वाइँ जेठान जे जे गरेर राष्ट्रको ढुकुटी लुट्ने काम गर्दा रहेछन्। अनेक ठाउँमा त्यो प्रभाव र दबाब, नाता र गोता गर्दा रहेछन्। राज संस्थामा त त्यो कुरा हुँदैन नि। यस कारणले गर्दाखेरि राज संस्थाको निरन्तरतालाई अगाडि राखेर हामी अगाडि बढ्यौँ भने, हालाकि अहिले नेपाली काङ्ग्रेस, एमाले र माओवादी, हाम्रो के अरे माधव नेपालजीको पार्टी पनि होइन, यो अहिलेको संविधानलाई परिवर्तन गर्न खोजियो भने हामी फेरि आन्दोलनमा आउँछौँ भनेर उहाँहरू बनाइराख्नु भएको छ भने तपाईँको आन्दोलनले थाम्थ्यो भने त जेएनजीको मलाई त लाग्छ 40 घन्टाको आन्दोलन पनि भएन, तपाईँका त्यतिखेर कहाँ थिए भने।
भनेर आन्दोलनको कार्यक्रम बनाइरहेछन्।
यी सब कुरा गफ गर्नुको केही अर्थ छैन। र फेरि अहिले मैले मेरो, हालाकि म राज संस्थासँग मेरो विश्वास छ, मेरो मान्यता हो, मेरो मान्यता ठिकै हुनुपर्छ, जरुरी छैन। तर यत्रो विवाद आउँदा र यत्रो काम कार्यवाही हुँदाखेरि हिजो 62-63 को आन्दोलनमा राज संस्था अथवा मैले चाहिँ नेपाली जनताको नासो नेपाली जनतालाई सुम्पिएँ भनेर श्रीपद त्यागेर निर्मल निवास जाँदाखेरि सेनाले हेलिकप्टरबाट उडाएर कहीँ लगेर राजालाई त सुरक्षा दिनु पर्यो नि त। अहिले कहाँ छन् उहाँहरू? केपी ओलीजीहरू, शेरबहादुर देउवाजीहरू, दुई तिहाई लगभगको सरकार भएका मान्छेहरू कहाँ छन् अहिले? र फेरि एउटै पार्टीको सुमना श्रेष्ठ लगायतका मान्छे प्रतिनिधि सभा विघटन गर्नुपर्छ भनेर राजीनामा गर्ने, अनि त्यही पार्टीको अर्को मान्छे चाहिँ होइन यो कन्टिन्यू गर्नुपर्छ, प्रतिनिधि सभा विघटन गर्नु। यो अवस्थामा निर्विवाद शक्ति त सेना नै भयो नि। र सेनाले जो जो अहिलेको यो अब सबैसँग वार्ता गतिविधि गर्दाखेरि जे जे देख्ने होला, विपिन कोइराला लगायतका मान्छेहरू पनि त होइन, संवैधानिक राज संस्था नै कायम गर्नुपर्छ, बीपी कोइरालाकै मार्गमा मुलुक जानुपर्छ, त्यो पनि त आवाज त सुनिनुपर्छ होला नि त। यस कारणले गर्दाखेरि मलाई अब होइन हामी आन्दोलन गर्छौँ भनेर नेपाली काङ्ग्रेस, एमाले र माओवादीले जे भने पनि नभने पनि तपाईँहरू त अझै 17,000 मान्छे मारेको कुराको हिसाब किताब भएको छैन। अदालतमा आगो लाउँदा पुष्पकमल दाहालजी, बाबुराम भट्टराईजीहरूको विरुद्धको मुद्दा अदालतमा विचाराधीन छन् सर्वोच्च अदालतमा। हिजो आगो लाग्यो भन्दा आगो लाउने कुरामा तपाईँहरूको संलग्नता त छैन। कुरा गर्नुहुन्छ तपाईँहरू के कसको विरुद्धमा अब तपाईँ आन्दोलन गर्ने?
अब यो एउटा कुरा भयो। अर्को कुरा प्रचण्डले यसैमा के भनेका छन् भने जेनजी पुस्ताको आन्दोलन र माओवादीको विचार एउटै भयो, विचार मिलो, अब सहकार्य गरेर अगाडि बढ्ने भन्ने खालको उनले अभिव्यक्ति दिएका छन्। प्रचण्डको दाउ के हो अहिले? यो प्रचण्डको यो अभिव्यक्तिलाई कसरी लिनुहुन्छ?
यो वास्तवमा कहिलेकाहीँ हामीहरू कुरा गर्ने गर्छौँ, हाम्रो नेपालका राजनीतिक मान्छेहरूको कुरा गर्ने हो भने त्यो रङ फेर्ने कुरामा छेपारो पनि लजाउँछ अरे भने जस्तै हिजो मैले सुन्दै थिएँ केपी शर्मा ओलीजीले अहिले के अरे त्यो सैन्य शिविर उहाँ माथि
शिवपुरी जङ्गलमा उहाँ हुनुहुन्छ।
शिवपुरीबाट उहाँले सन्देश पठाएको, यति युवा भाइ बहिनी बालबालिका आदि इत्यादि, म बा नभए पनि बाबाको कुराको मलाई एकदम प्रेरणा छ भने जस्तो। हिन्दीमा भनिन्छ नि, किसीका खुन भी करो तो भी प्यार से। साह्रै माया गरेर उहाँ प्रधानमन्त्री हुँदा यति मान्छे मार्नुभयो होला होइन। अनि हिजो तपाईँ शिवपुरीबाट अहिले बाको अभिनय गर्दै हुनुहुन्छ, अनि तिनै नाति पनातीहरूले अब यिनीहरूलाई मान्ने, तिनै नाति पनातीले अब पुष्पकमल दाहालजीहरूलाई मान्ने। 5000 मान्छे मारेको जिम्मा लिन्छु म भनेको छ, अहिलेसम्म सत्य निरूपण तथा मेलमिलाप आयोगमा त्यो अपराधको हिजो सबै राष्ट्रिय झन्डा बोकेर आएका थिए। यो व्यवस्था आएपछि त राष्ट्रिय झन्डा पनि यो संविधान अन्तर संविधान ल्याउनेहरूले राष्ट्रिय झन्डा पनि डढाएर हेरे नि त। यस कारणले गर्दा पुष्पकमल दाहालजीहरूको मलाई लाग्छ यो छेपारे मनोवृत्ति हो, यो चरित्र हो।
अब दलहरूको स्थिति के देख्नुहुन्छ तपाईँ? काङ्ग्रेस, एमाले, माओवादीहरू के गर्लान् अब?
अब काङ्ग्रेस, एमाले, माओवादीहरू जसरी गैर सैद्धान्तिक अथवा के भन्ने यसलाई अलिक सिद्धान्तको सौदा गरेर संसदका दुईटा ठुला भिन्न राजनीतिक विचारधारा राख्ने पार्टी बसेर सरकार बनाए, यिनीहरू सत्ताका लागि सिद्धान्तको सौदा गर्दा रहेछन् र यो सिद्धान्तको सौदा गर्नेहरूलाई अब नेपाली जनताले मत दिने। शेखर कोइरालाजीहरूले अब फेरि शेरबहादुर देउवाजीहरूसँगै बसेर निर्वाचनमा उहाँहरूलाई मत देलान्। हिजो त्यो अब हालाकि फेरि पनि मैले भने कसैको शरीरमाथि भौतिक आक्रमण गर्ने विधिको शासनका कुराहरूमा संवेदनशील हुनुपर्छ, जोसुकै भए पनि कसुरदारै हो भने पनि त्यो जेलमा बस्ने हो, जेलमै बसे पनि उसको पनि मानवाधिकार हुन्छ। त्यो प्रकारको भौतिक आक्रमणको कुरा चाहिँ यो वास्तवमा शोभनीय विषय होइन। तर के हो भनेदेखि उहाँहरूले के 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 छ उहाँहरूको भविष्य यति नै। मलाई त त्यो कहिलेकाहीँ छलफलमा कुरा गर्दाखेरि दिमागमा पनि आउँछ, त्यो शेरबहादुर देउवाजीलाई अर्कोचोटि फेरि त प्रधानमन्त्री हुन्छस् भन्ने ज्योतिषीहरू कहाँ छन् अहिले भने। त्यो बिजोग जे भयो, आखिर शेरबहादुर देउवाजीले
त्यही ज्योतिष हेर्दैकाले पनि यो भएको छ।
होइन, शेरबहादुर देउवाजीले म त किस्तीमा राखेर उहाँलाई प्रधानमन्त्री पद दिन्छु भन्दाखेरि केपी शर्मा ओलीजीले जेसुकै गर्दाखेरि पनि मानेको होइन। विश्वासको मत लिनुपर्छ प्रधानमन्त्रीजीले। यो के अरे गिरिबन्धु टी स्टेट अथवा त्यो भूमि सम्बन्धी ऐनको संशोधन गर्दाखेरि यो सब गर्न पाइँदैन भनेर सर्वोच्च अदालतमा मानहानिको मुद्दा छ केपी शर्मा ओलीजीको विरुद्धमा, त्यसमा अड्डा अदालत केही नभन्ने। अनि the dark फाइलमा हेर्नुहोस्, अनि यो पो कार्यवाही गरे त सर्वोच्चले भनेर आम संसारको मुख चाहिँ बन्द गर्ने। अब तिनीहरूको फेरि भविष्य छ भनेर म त पत्याउँदैन।
विष्णु सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो स्थिति जुन खालको छ, यसको निकासका लागि अन्तरिम सरकार बनाएर एउटा देशलाई अगाडि लैजाने र निर्वाचन गराउने दायित्व अब सेनाले लिएको छ। यसमा सेनालाई विश्वास गरेर एउटा खालको समझदारी बनाउनु आजको अनिवार्य आवश्यकता पनि बनेको छ। तर यो आवश्यकतामा अर्को पुल्ठो झोस्ने काम चाहिँ दलहरूले नै गर्ने हुन् कि भन्ने स्थिति पनि देखा पर्यो।
त्यसैले अब त्यो दलहरूको कुनै गुन्जाइस छैन। मैले तपाईँलाई भनिनँ, तपाईँहरूको ताकत थियो, तपाईँहरू 17,000 मान्छे मारेर आउनु भएको थियो, तपाईँहरूले संविधान सभामा, म फेरि पनि दोहोऱ्याएर भनौँ, 2059 होइन हो 2059 जेठ 15 गते होइन, 2064 जेठ 15 गते मध्यरातमा संविधान सभाले निर्णय गरेर गणतन्त्र कार्यान्वयन गर्यौँ भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल राप्रपा नेपालका 4 जना सदस्यभन्दा बाहेक अरू सबैले त संविधान सभा त्यो गणतन्त्रको पक्षमा मत हालेका थिए नि। अनि त्यो संविधान किन 10 वर्ष टिकेन? तपाईँहरूले ल्याउनु भयो होइन? यसै कारणले गर्दा त्यो संविधान तपाईँहरूले जे बनायौँ भन्नुभएको थियो त्यो संविधान अन्तर्गत देशले निकास पाउन सकेन। बेथिति, व्याभिचार, भ्रष्टाचार अथवा जति अनन्त छन् अब भनेर साध्य छैन भनेदेखि अब तपाईँहरूले गरेका बेथिति, विसङ्गति, भ्रष्टाचार, व्याभिचारहरूको छानबिन गर्ने कि अनि फेरि तपाईँहरूलाई यिनै नेपाली जनताले मत हाल्ला? यसकारण नेपाली सेनाको अगुवाईमा, नेपाली सेनाको सर्वस्वीकार्यतामा ठिक छ, कोही मानिस हुन्छ आफ्नो ठाउँमा छ, होइन भने राज संस्थाको अभिभावकत्वमा निर्वाचन गराए पनि हुन्छ, के फरक पर्छ र? आखिर त राजालाई त निर्वाचनमा रामे आओस् श्यामे आओस् भन्ने इच्छा त हुँदैन, उनी त चुनावमा भोट माग्न जाँदैनन्, सेनालाई पनि हुँदैन। ठिक छ, तपाईँहरू चुनाव लड्नुहोस्, तपाईँहरूले यी गरेका सम्पूर्ण अपराधको क्षमा अहिले केपी शर्मा ओलीजीको बालकोटको घरमा आगो सागो लागेपछि सुन र चाँदीका भाँडा र बटुका लिएर त्यो आन्दोलनकारी को को निस्किँदै गरेको त फेसबुकमा आइरहेको छ, त्यो अहिले नेपाली जनताले हेर्दैनन् होला चुनावको बेलामा। अनि तपाईँहरू कसलाई थर्काउँदै हुनुहुन्छ? नेपाली जनतालाई थर्काएको होइन। तपाईँको ताकत थियो भने त सत्ता थियो, शासन थियो, दुई तिहाईको सरकार थियो, 24-40 घन्टा पनि तपाईँको राज्य सरकार यो सत्ता किन टिकेन त? त्यसैले यो सरकारको विरुद्धको आन्दोलन होइन, यो सत्ताको विरुद्ध हो। सत्ता भनेको सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको विरुद्ध हो। यसैले राज संस्थाको अभिभावकीय दायित्वमा नेपाली सेनाको क्रियाशीलतामा नागरिक सरकार बनाउने अथवा त्यो गर्न सकिएन भने जति सक्दो चाँडो निर्वाचन गराएर सेनाले सत्ता सुम्पने र राज संस्थाको अभिभावकीय दायित्व निर्वाह गर्ने कुरालाई हामीले हेर्नुपर्छ। र यही संविधानमा तपाईँहरूले लेख्नु भएको छ, फेरि पनि काङ्ग्रेस एमाले माओवादीलाई म भन्दैछु, संविधानको धारा 61 राष्ट्रपतिले राष्ट्रिय एकताको निर्वाह गर्नेछ, प्रवर्धन गर्नेछ भने राष्ट्रिय एकताको निर्वाह प्रवर्धन गर्ने मान्छे एउटा पार्टीको सदस्य हुनलाई कुट्टाकुट मारामार गर्छ। राष्ट्रिय एकताको प्रवर्धन गर्ने उपराष्ट्रपति एउटा पार्टीको दलमा गएर सम्मिलित भएर बस्छ। अनि त्यही कुरा दोहोऱ्याउने हो भने त जेनजीको आन्दोलनको के अर्थ भयो त? यत्र नेपाली मारिनु, यत्रो धनजनको क्षति हुनु, राष्ट्रले यो बिहोर्नु, अदालत डढ्नु के अर्थ भयो त? त्यसकारणले गर्दाखेरि यो धम्की कसैलाई नसुनाए हुन्छ काङ्ग्रेस एमाले माओवादीको साथीहरूले।
हवस्, समय दिनुभयो, पछिल्लो यो ज्वलन्त विषयमा केन्द्रित रहेर कुराकानी गर्न पाइयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।